नेपाल आइडलको फाइनलमा प्रवेश गरिसक्नुभएका हाम्रो one and only अभिनय खाती। बिजनबारी कला सङ्गमका सम्पूर्ण सदस्यले गर्दा नै आज हामीले अभिनय खातीलाई नेपाल आइडलमा पाउन सकेका छौँ भने आज यो सुरुवात मात्र हो। अनि हाम्रो आशीर्वाद, हाम्रो भोटले आगामी दिनमा हामीले नेपाल आइडलको विनर अभिनय खातीलाई अवश्य नै पाउँछौँ। र यसको निम्ति तपाईँहरू सबैले भोट गरिदिने पनि म आग्रह गर्न चाहन्छु आयोजक समितिको तर्फबाट। अनि यहाँलाई सुविधाको निमित्त हामीले एउटा क्युआर कोड पनि राखेका छौँ। यो क्युआर कोडमा तपाईँहरूले इच्छा अनुसार तपाईँले यथाशक्ति अभिनयलाई माया गर्ने, अभिनयका फ्यानहरूले अनि दार्जिलिङलाई माया गर्ने, यसपालो दार्जिलिङको जित अवश्य नै हुन्छ। अनि यसपालो हामीले 2025को सिजन 6 नेपाल आइडलको विनर अभिनय खातीलाई अवश्य नै पाउँछौँ भन्ने आशा पनि हामीले साँचेका छौँ। र हामीले प्रबल थापाज्यूलाई म अघि निम्ताउन चाहन्छु। आधुनिक युवा गायक प्रबल थापा, अनि यहाँले आशीर्वाद स्वरूप अभिनयलाई खदा अर्पण गर्नुहुनेछ। मिस्टर प्रबल थापा दार्जिलिङका अति नै योग्य गायक, जसले अति नै मिठो मिठो प्रस्तुतिहरू अघिबाट हामीलाई दिइसक्नु भएको छ। पहाडका सशक्त बेजोड गायक आदरणीय प्रबल थापाज्यूलाई कृपया अलिकति चाँडो गरेर मञ्च अघि आइदिने म आग्रह गर्छु, किनभने समयलाई मध्यनजरमा राख्दै यहाँलाई म निम्ताउन चाहन्छु। प्रबल थापा, प्रबल थापा आइरहनु भएको छ। यहाँलाई ताली बजाउनुहोस् है। प्रबल थापा हाम्रा बेजोड गायक हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि प्रबलले आशीर्वाद स्वरूप उहाँको निम्ति भोट पनि अपिल गर्नुहुन्छ अनि प्रबलले एउटा आफ्नो प्रस्तुति पनि दिनुहुनेछ। प्रबललाई पनि गीत गाइदिने हामी आग्रह गर्छौँ। अनि बिजनबारी कला सङ्गमलाई हामी बधाई दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले यो कार्यक्रम अधुरो थियो। तपाईँहरूको माया, ममता, प्रेरणा अनि तपाईँहरूको सहयोगले आज अभिनयलाई हामीले नेपाल आइडलको यो फाइनल पनि पाउन सक्यौँ। अनि आगामी आइतबार अन्तिम रहेको छ भोटको निम्ति। तपाईँहरूले अहिले नै भोट दिन सक्नुहुन्छ। तपाईँहरूले कृपया यो भोटको निम्ति, तपाईँहरूले भोटको निमित्त चाहिँ क्युआर कोडमा गएर सहयोग गर्ने राम्रो, किनभने भोट यो एप डाउनलोड गरेर भोट गर्दा कतिवटा कुराहरू हामीलाई असुविधा भइरहेको छ। अनि दार्जिलिङका एक बेजोड सशक्त गायक आदरणीय गौतम गजमेरज्यूले पनि यहाँलाई आशीर्वाद स्वरूप खदा अर्पण गरिदिनुहुनेछ। गौतम गजमेरज्यू दार्जिलिङका सशक्त गायक अनि कार्निभल परिवारको तर्फबाट पनि सबैलाई यहाँ खदा अर्पण गरिदिने अभिनयलाई म आग्रह गर्न चाहन्छु। कार्निभल आइडलका सेकेन्ड रनर अप हाम्रा आदरणीय गायक अभिनय खाती, अनि यहाँलाई पनि हामी बधाई दिउँ। अनि अभिनयका आमा बाबा आइदिनुहोस् न एकचोटि। आमा बाबा प्लिज, आमा र बाबालाई पनि ताली बजाउनुहोस् है, किनभने आमा बाबा बिना त संसार नै अधुरो छ। आज यहाँकै परिश्रम, यहाँको आशीर्वादले अभिनयले आज नेपाल आइडलमा अंशग्रहण गरिसक्छ। अभिनयको भाइलाई पनि निम्ताउँछु म, तपाईँ पनि आउनुहोस्। अभिनयको भाइ पनि हुनुहुन्छ। उहाँहरूको यो चार परिवारलाई कसैको नजर नलागोस् अनि यो परिवार सधैँ हाँसी खुसीको साथमा अघि बढोस् भन्दै अनि आगामी ग्रान्ड फिनालीमा हामीले यसपालो अभिनयको जित होइन तर पहाडको जित हुनपर्छ, दार्जिलिङको जित हुनपर्छ। दार्जिलिङले नेपाल आइडल हत्याउनुपर्छ है योपालि। जसरी पनि तपाईँहरू सबै मिलेर क्युआर कोडमा चाहिँ अलिकति ध्यान दिने पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु भन्दै अब तपाईँहरूलाई गायक प्रबल थापाले मिठो गीत सुनाउनु हुनेछ। गायक।
सम्पूर्ण श्रोतागण, मेरो सम्पूर्ण वेल विशर्स, शुभचिन्तकदेखि लिएर सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट मेरो दशमलव जोडमा नमस्कार गर्न चाहन्छु। लगभग 4 महिना अगाडि सुरु भएको मेरो यो नेपाल आइडलको यात्रा अब एक हप्ता मात्र छ ग्रान्ड फिनाले आउन र अब यो टुङ्गिन लागिसकेको छ। र आज म जे छु, जहाँ छु, भगवान महादेव श्री महाकालको शरणमा बसेर म हजुर समक्ष मेरो दुई शब्द राखिरहेको छु। कि केवल केवल मेरो गुरु माता पिताको आशीर्वाद र हजुर सम्पूर्ण मलाई माया गर्नुहुने दर्शकहरूको आशीर्वादले मात्र सम्भव थियो। त्यसैले सम्पूर्ण सम्पूर्ण दर्शकमा म धेरै धेरै धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हजुरहरू बिना, सम्पूर्ण दर्शक श्रोतागण बिना कलाकार केही पनि होइन रहेछ र कलाकारले सबैभन्दा बेसी कमाउनु सकेको धन नै दर्शक श्रोताको माया रहेछ भन्ने कुरा पनि मैले नेपाल आइडलको मञ्चबाट बुझेको छु। नेपालको अलमोस्ट फर्स्ट Reality show, first franchise in Nepal, Nepal Idol जस्तो ठुलो मञ्चमा हाम्रो घर, हाम्रो पहाड, पहाडकी रानी हाम्रो दार्जिलिङ रिप्रेजेन्ट गर्न पाउँदा एकदमै धेरैभन्दा धेरै खुसी लागेको छ र म आफूलाई एकदमै धेरै फाइदाको लागि पनि एकदमै धेरै धेरै म कृतज्ञ छु। हजुरको यो सम्पूर्ण दार्जिलिङ पहाड र जति पनि देश विदेशबाट साथै नेपालबाट हेर्नुहुने दर्शकहरूको जुन चाहिँ माया छ, त्यो ऋण म सायद कहिले पनि चुकाउन सक्दिनँ होला। त्यसको लागि म धेरै धेरै फेरि पनि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much team Nepal Idol, thank you so much everyone, and yes, big thanks to Kala Sangam Bijanbari. Thank you so much everyone, thank you. सम्पूर्ण श्रोतागण, मेरो सम्पूर्ण वेल विशर, शुभचिन्तकदेखि लिएर सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट मेरो दशौँला जोडमा नमस्कार गर्न चाहन्छु। लगभग 4 महिना अगाडि सुरु भएको मेरो यो नेपाल आइडलको यात्रा अब एक हप्ता मात्र छ ग्रान्ड फिनाले आउन र अब यो टुङ्गिन लागिसकेको छ। र आज म जे छु, जहाँ छु, भगवान महादेव श्री महाकालको शरणमा बसेर म हजुर समक्ष मेरो दुई शब्द राखिरहेको छु। केवल केवल मेरो गुरु माता पिताको आशीर्वाद र हजुर सम्पूर्ण मलाई माया गर्नुहुने दर्शकहरूको आशीर्वादले मात्र सम्भव थियो। त्यसैले सम्पूर्ण सम्पूर्ण दर्शकमा म धेरै धेरै धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हजुरहरू बिना, सम्पूर्ण दर्शक श्रोतागण बिना कलाकार केही पनि होइन रहेछ र कलाकारले सबैभन्दा बेसी कमाउनु सकेको धन नै दर्शक श्रोताको माया रहेछ भन्ने कुरा पनि मैले नेपाल आइडलको मञ्चबाट बुझेको छु। नेपालको almost first reality show, first franchise in Nepal, Nepal Idol जस्तो ठुलो मञ्चमा हाम्रो घर, हाम्रो पहाड, पहाडकी रानी हाम्रो दार्जिलिङ रिप्रेजेन्ट गर्न पाउँदा एकदमै धेरैभन्दा धेरै खुसी लागेको छ र म आफूलाई एकदमै धेरै फाइदाको लागि पनि एकदमै धेरै धेरै म कृतज्ञ छु। हजुरको यो सम्पूर्ण दार्जिलिङ पहाड र जति पनि देश विदेशबाट साथै नेपालबाट हेर्नुहुने दर्शकहरूको जुन चाहिँ माया छ, त्यो ऋण म सायद कहिले पनि चुकाउन सक्दिनँ होला। त्यसको लागि म धेरै धेरै फेरि पनि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much team Nepal Idol, thank you so much everyone, and yes, big thanks to Kala Sangam Bijanbari. Thank you so much everyone, thank you.
मात्र पनि नितान्त आवश्यकता छ। त्यसर्थ यहाँहरू सबै सबैले अभिनय खातीलाई भोट गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ। तपाईँहरू सबै सबैले क्युआर कोडमा पनि सहयोग गर्न सक्नुहुनेछ। तो जैसे भी हमारे देश विदेश प्लीज दोस्तों, और मैं आप सभी से ये गुजारिश करना चाहूंगा, please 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 vote for Abhinay Khati. इनको विनर बनाना है दोस्तों। इस बार 2025 का नेपाल आइडल का विनर अभिनय खाती फ्रॉम दार्जिलिङ, इनको जैसा भी हो विनर बनाना है। इसके लिए आप सबका छोटा सा सहयोग मैं चाहूंगा। यहाँ पर थोड़ा सा क्यूआर कोड रखे हुए हैं ऑर्गेनाइजिंग कमेटी की ओर से, आप सब इनको वोट दें। Vote for, vote for, vote for. र हाम्रो अभिनयले तपाईँहरूलाई के सम्बोधन गर्नुहुनेछ? यो नेपाल आइडलको यात्रा यहाँलाई के कस्तो लाग्यो? आइडल साङ्गीतिक टोलीलाई पनि जोरदार ताली बजाउनेछौँ। अनि आज अभिनय जुन चाहिँ यो प्लेटफर्मको फाइनलसम्म पुगेको छ, यसको श्रेय हामी बिजनबारी कला सङ्गमलाई दिन चाहन्छौँ, किनभने यहाँहरूले अभिनयले नेपाल आइडलमा अंशग्रहण गरेकोदेखि दिनरात मेहनत गरेर बिजनबारी कला सङ्गमका सम्पूर्ण सदस्यहरू लागि पर्नु भएको छ। अनि फलस्वरूप आज हामीले नेपाल आइडलमा अभिनयलाई पाउन सकेको छौँ भने एउटा कुरा पनि तपाईँलाई बताउन चाहन्छु, टप फाइभमा चारजना छोरीहरू छन् भनेदेखिलाई एकजना छोरो अभिनय मात्र छन् दार्जिलिङबाट। यो पनि हाम्रो खुसीको कुरो। तो मैं हमारे अतिथियों को एक बात कहना चाहूंगा दोस्तों, टप 5 नेपाल आइडल में 4 female, 1 male, Mr. Abhinay Khati, one of the legend singer from Darjeeling. I'd like to request Mr. Abhinay say few words for our audience. Thank you.
नमस्कार। कार्निभल ब्यान्डको नाम आइराख्दाखेरि मैले यो भन्नु एकदमै अनिवार्य हुन्छ। मेरो साङ्गीतिक यात्रा सुरु भएकै दार्जिलिङ कार्निभल ब्यान्डबाट हो। 2022 सालमा भएको कार्निभल आइडल जुन चाहिँ कम्पिटिसन भएको थियो दार्जिलिङमा, त्यसमा पनि म ग्रान्ड फिनालेमा थिएँ र थर्ड रनर अप बन्न सफल बनेँ। त्यसको लागि big thanks to Carnival Band Darjeeling. एकपल्ट कार्निभल ब्यान्ड दार्जिलिङको लागि जोरदार ताली बजाइदिनुहोस् न। Thank you. हजुरको समक्ष धेरै त होइन, म एउटा गीत प्रस्तुत गर्नेछु। पानी पनि परिरहेको छ, हजुरलाई चाहिँ एउटा नचाउने गीत, एउटा पूर्वको मारुनी गीत है। नाच्नुहुन्छ त? रेडी हो दार्जिलिङ नाच्नलाई? बहिनी रेडी हो? You can come on the stage if you want है।
दार्जिलिङका हरेक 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 सङ्गीत प्रेमी दर्शक श्रोतागण, जसले मलाई यतिका महिनासम्म भोट गरेर, हरेक एपिसोड हेरेर मेरो प्रस्तुतिहरू मन परेर मलाई भोट गरेर नेपाल आइडल जस्तो ठुलो मञ्चको ग्रान्ड फिनालेसम्म पुगाउन सक्षम बन्नुभएको छ, ती सम्पूर्ण दर्शकहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हजुरको साथ सपोर्टले अब म ग्रान्ड फिनालेसम्म पुग्न सफल बनिसकेको छु र पर्सि मङ्गलबार म फेरि काठमाडौँ फर्किरहेको छु, किनकि 31st of August काठमाडौँमा ललितपुरमा हाम्रो ग्रान्ड फिनाले हुन गइरहेको छ र हजुरको यस्तै साथ सपोर्ट बनिरहन्छ भन्ने ठुलो आशा छ। र सायद प्रथमचोटि हामी एउटा इतिहास, एउटा हिस्ट्री क्रिएट गर्न सफल हुन्छौँ। सायद के थाहा, नेपाल आइडलको ट्रफी हामी हाम्रो घर, हाम्रो पहाड दार्जिलिङ पनि लिएर आउन सक्छौँ। त्यो केवल केवल हजुरको साथ सपोर्ट मायाले मात्र, आशीर्वादले मात्र सफल हुनेछ। र नेपाल आइडलको बादमा पनि, नेपाल आइडल पछि पनि मेरो साङ्गीतिक यात्रामा हजुरको साथ सपोर्ट आशीर्वाद यसरी नै बनिरहन्छ भन्ने ठुलो आशा पनि साँचेको छु। Thank you so much everyone.
अघि हाम्रा एकजना भर्सटाइल सिङ्गर भाइ प्रबल थापाले गाउनुहुँदा तपाईँहरू नाच्नु हुँदै थियो, क्या मजा आउँछ भन्दै। अभिनय खाती अन्तिम चरणमा भनौँ फाइनल पुग्दा मात्र यति मजा आउँछ भने फाइनल जितेर आउँदा कति मजा आउँछ होला। त्यति बेला हामी यो चौरस्ताको प्राङ्गण ढाकेर हामी सबै नाच्नेछौँ। नाच्नुहुन्छ होइन? Thank you. र विशेष दार्जिलिङका एक चर्चित साङ्गीतिक टोली कार्निभलको विशेष पहलमा तपाईँहरू बिहानदेखि वर्षा झरी पनि नभनी अभिनयलाई पर्खेर बसिरहनु भएकोमा बिजनबारी कला सङ्गम अनि अभिनय खाती फ्यान क्लबको पक्षबाट म तपाईँहरू सबैलाई धन्यवाद टक्राउँदछु। र यो मेरो मन्तव्य होइन, भोट अपिलको निम्ति म अघि आएको छु। अब हामीसित केवल आगामी शुक्रबारसम्म मात्र अभिनयलाई नेपाल आइडल सिजन 6 को खिताब जिताउने समय रहेको छ र अहिलेसम्म बिजनबारी कला सङ्गमको आह्वानलाई, अपिललाई, अभिनय खातीको अपिललाई तपाईँहरूले सिरोफर गरेर अभिनयलाई आशीर्वाद स्वरूप जसरी सहयोग पुर्याएर आउनुभएको छ, आगामी शुक्रबारसम्म तपाईँहरूले फेरि पनि सहयोग गरिदिनुहोस्। जुन मोमो एप्स छ त्यो एप्स डाउनलोड गरेर भोट गर्ने जुन प्रक्रिया छ, यो प्रक्रियाबाट भोट गर्दा धेरै तक्निकी गडबडीले गर्दा त्यो भोट काउन्ट हुँदैन रहेछ। त्यसले गर्दा अहिलेसम्म तपाईँले जुन प्रकारले हार्दिक आर्थिक सहयोग पुर्याउनु भएको छ त्यही सहयोग यथावत राखी अभिनयलाई नेपाल आइडल 6 को खिताब जिताउन तपाईँहरूले फेरि पनि आफ्नो सहृदय सहयोग पुर्याउनु हुनेछ भनी बिजनबारी कला सङ्गमको पक्षबाट हामी आशावादी छौँ। अब अभिनय खातीले तपाईँहरू समक्ष केही गीतहरू गाउनेछ। अभिनयलाई हाम्रो बिजनबारीमा पनि पर्खिरहेका छन् श्रोतावर्गले, अनि यहाँहरूको पनि यो जुन माया छ यो मायाको निम्ति फेरि पनि तपाईँहरूलाई हामी बिजनबारी कला सङ्घको पक्षबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। विशेष साङ्गीतिक टोली, अघि मैले भनिहालेँ, कार्निभल साङ्गीतिक टोलीका साथीहरूलाई धन्यवाद नदिई सकिँदैन। अनि विशेष हाम्रा यहाँ हाम्रा इन्फो दार्जिलिङका किशोर निछा म भन्छु तपाईँलाई भन्ने। यति भन्दै फेरि पनि तपाईँ सम्पूर्णलाई अभिनय खातीको निम्ति सहृदय भोटको निम्ति आर्थिक सहयोग गरिदिनु हुन कला सङ्गमको जुन क्युआर कोड दिएको छ त्यसमा हार्दिक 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 आर्थिक सहयोग पुर्याइदिनु हुन नम्र निवेदन गर्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद सबैलाई।